अनि भयले चाहिँ हाम्रो जीवनलाई एउटा बन्धन, जेल जस्तै बनाउँछ, जहाँ भविष्यको चिन्ता, असफलताको डर, रोग वा मृत्युको डरले हामीलाई कतिपय हामी समय रातभरि निदाउन पनि सक्दैनौँ। तर परमेश्वर बाइबलमा भन्नुभएको छ, परमेश्वरले नडरा, म तेरो साथमा छु। यशायाह 41:10 उहाँले भन्नुभएको छ। आजको सन्देशमा म तपाईँलाई भन्नेछु कसरी डरलाई जितेर शान्ति र साहसमा बाँच्न सकिन्छ, जब हामी येशूलाई पुरा भरोसा हामी राख्दछौँ, उहाँमा पूर्ण भरोसा हामी गर्दछौँ। आउनुहोस्, आजको भिडियोमा हामी पूर्ण रूपमा यसमा हामी जान्नेछौँ। ख्रिस्टी अभिवादन, यहाँहरू सबैलाई जय मसीह। आज अर्को एउटा नयाँ भिडियोमा फेरि यहाँलाई स्वागत गर्न चाहन्छु। यदि च्यानललाई पहिलोपल्ट हेरिरहनु भएको छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिकन भिडियोलाई लाइक पनि यहाँले गर्न सक्नुहुन्छ। र भिडियो कस्तो लाग्छ यहाँले सुरुदेखि अन्तिमसम्म हेरिकन आफ्नो प्रतिक्रिया यहाँले कमेन्ट बक्समा पनि दिन सक्नुहुनेछ। आज म तपाईँहरूलाई अब हाम्रो आजको विषयतर्फ म तपाईँहरूलाई लैजान चाहन्छु। आजको विषय रहेको छ, यहाँले थम्बनेल अनि टाइटललाई हेरेर पनि थाहा पाइसक्नुभयो र म पनि यहाँलाई भने परमेश्वरमा चाहिँ पूर्ण भरोसा राखेर डर बिना हामी कसरी बाँच्न सक्ने, कसरी हामी जीवनलाई चाहिँ हामीले डर बिना पूर्ण भरोसा परमेश्वरमा राखेर हामी कसरी अगाडि बढ्ने त भनेर आज म त्यस विषयमा यहाँहरूलाई म एउटा छोटो बाइबली सन्देश लिएर यहाँहरूको माझमा आज म उपस्थित भएको छु। आज हाम्रो जीवनमा विभिन्न थरीका चिन्ता अनि डर अनि फिक्रीहरू आज हाम्रो जीवनमा छन्। ती चिन्ता अनि डरले चाहिँ आज हामीलाई परमेश्वरमा अगाडि बढ्नको निम्ति रोकिरहेको छ। त्यसले चाहिँ एउटा हामीलाई परमेश्वरमा त्यो उहाँको उपस्थितिमा उहाँमा पूर्ण भरोसा राख्न, जुन आज दुधे बालकले सानो बच्चाले जस्तो भरोसा आफ्नो बुबा अनि आमालाई गर्दछ, त्यस्तो भरोसा राख्न, त्यस्तो भरोसा हामीमा आउनको निम्ति चाहिँ यसले रोकिरहेको छ। कसरी त भन्दाखेरि हामीमा डर छ, चिन्ता छ, फिक्री छ र त्यो चिन्ता अनि डर अनि फिक्री चाहिँ हामीले परमेश्वरमा हामीले पूर्ण रूपमा हामीले उहाँमा समर्पित गर्न सकेका छैनौँ, उहाँमा हामीले राख्न सकेका छैनौँ। र त्यो डर अनि त्यो चिन्ता अनि फिक्री यदि हाम्रो माझमा हामीसँगै त्यो रहन्छ भने, हाम्रो जीवनबाट त्यसलाई हामीले हटाउन सक्दैनौँ भने हामी परमेश्वरमा अगाडि बढ्न सक्दैनौँ र उहाँलाई हामी पूर्ण रूपमा विश्वास गर्न पनि सक्दैनौँ। आज मानिसको जीवनमा धेरै थरीका डर अनि चिन्ता अनि फिक्रीहरू रहेको छ। विभिन्न थरीका डरहरू छन्। असफलताको डर, आज हामी बिरामीमा होला, हामीले यो बिरामीले मलाई यो पो गर्छ कि, यो बिरामीले मलाई मृत्युको घाँडीमा पनि पुर्याउँछ कि, र यो बिमारलाई यो समस्याले चाहिँ मलाई कहाँ पुर्याउने हो, कुन ठाउँमा कसरी चाहिँ मेरो जाने, कहाँ गएर मेरो समस्या समाधान हुन्छ होला, र कहाँ गएर म निको हुन्छ होला, र मेरो जीवनमा यसले कस्तो प्रभाव पार्छ होला भनेर हामीले विभिन्न थरीका हाम्रो आज चिन्ता अनि फिक्री हामीमा छ। हामी मानिस हौँ, हामीमा विभिन्न थरीका समस्याहरू, चिन्ता अनि फिक्रीहरू आउँछन्। त्यो चिन्ता अनि फिक्रीले चाहिँ डर पनि ल्याउँदछ र त्यो डरले चाहिँ परमेश्वरको उपस्थितिमा जानबाट हामीलाई रोक्दछ। मैले बारम्बार भनिरहेको छु, परमेश्वरसँग पूर्ण रूपमा यदि हामीले भरोसा राखेनौँ, उहाँमा हाम्रो चिन्ता अनि फिक्री हरेक थोक उहाँमा राखेनौँ भने चाहिँ त्यो डर अनि फिक्रीले चाहिँ हामीलाई परमेश्वरको नजिक त्यो घनिष्ठताको सम्बन्धमा आज हामी पुग्न सक्दैनौँ। जसरी एउटा दुधे बालकले आफ्नो बुबा अनि आमालाई उसले पूर्ण रूपमा भरोसा राखेर उसले आफ्नो जीवन जिएको हुन्छ र ऊ कति खुसी हुन्छ, कति आनन्दमय उसको जीवन हुन्छ जब बुबा अनि आमा उसको साथमा हुन्छ र उसले यो सोचेको हुन्छ कि मेरो सबै थोक नै मेरो बाबा अनि आमा नै हुन् भनेर बच्चाले सोच्दछ। बुबा आमा नै उसको निम्ति सबै थोक हुन्। बुबा आमाले नै उसलाई चाहिँ एउटा आफ्नो भरोसा राखेको हुन्छ र त्यो भरोसामा ऊ अघि बढेको हुन्छ। कि हामी तपाईँ अनि जस्तै परमेश्वरमा चाहिँ एउटा दुधे बालक जस्तो हाम्रो विश्वास छ त, हामीले त्यो हरेक कुरा परिस्थितिलाई हामीले परमेश्वरलाई दिएका छौँ त, उहाँमा हाम्रो समस्या, चिन्ता, फिक्री अनि डरलाई हामीले परमेश्वरसँग हामीले राखेका छौँ त, उहाँलाई हेरेर हामीले हिँडेका छौँ त। मैले तपाईँलाई प्रश्न गरिरहेको छु, यी प्रश्नको जवाफ तपाईँले आज दिन सक्नुहुन्छ। आफ्नो मनमा नै तपाईँले यी कुराहरूलाई मनन गर्न सक्नुहुन्छ। र हामी एउटा बाइबलकोबाट पनि हामी तपाईँलाई म एउटा उत्साह दिनको निम्ति बाइबलको एउटा खण्ड पनि म यहाँहरूको माझमा पढिदिनेछु। तपाईँहरू म सँगसँगै यहाँ खोल्न सक्नुहुनेछ। भजन सङ्ग्रह 23:4 यहाँले हेर्न सक्नुहुनेछ। म पढिदिनेछु र यहाँ स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यो स्क्रिनलाई तपाईँले त्यहाँ हेरेर पनि पढ्न सक्नुहुन्छ र तपाईँले आफ्नो बाइबल पनि अथवा खोलेर पढ्न सक्नुहुन्छ। म पढ्नेछु। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। ल हेर्नुहोस् त, कति मिठो वचन छ, कति आनन्द आउँछ यो हामीले जब पढ्छौँ भने। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म डराउने छैन। के तपाईँ अनि म आज त्यस्तो समस्यामा हामी छैनौँ जस्तो मलाई लाग्छ। हामी मृत्युको अन्धकारमय घाँटी भएर त्योमा समस्यासम्म त्यसमा पनि हामी आज थोरै बिरलै मानिसहरू होला त्यस्तो समय भएर गुज्रनु परेको। र यहाँ के भनेको छन्, कस्तो भरोसा हामीले, कति मजाको भरोसा हामीले यहाँ देख्न सक्छौँ। म मृत्युको अन्धकारको घाँटीमा भएर जानु परे तापनि म कुनै खतरादेखि म डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। यहाँ पूर्ण भरोसा गरेको हामीले देख्दछौँ। पूर्ण भरोसा, परमेश्वर मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई सम्हाल्नुहुनेछ। मेरा म फिक्रीहरूमा, चिन्ताहरूमा आफैमा राख्दिनँ, म परमेश्वरमा राख्छु, म उहाँमा समर्पण गरेको हामीले यहाँ देख्न सक्छौँ। यसरी नै जब बाइबलको खण्डले हामीलाई भनेको छ कि हामीले परमेश्वरमा पूर्ण उहाँमा भरोसा राखेका छौँ त, के हामी डराइरहेका छैनौँ समस्याहरूलाई देखेर, चिन्ता अनि फिक्री देखेर हामी डराइरहेका छैनौँ? आज यो प्रश्न तपाईँमा मैले गरिरहेको छु। यो डर अनि यो फिक्री चिन्ता तपाईँ नराख्नुहोस्, उहाँमा पूर्ण भरोसा राख्नुहोस्। उहाँले तपाईँलाई कहिले पनि त्याग्नु हुँदैन, उहाँले तपाईँलाई कहिले पनि छोड्नु हुँदैन। बस तपाईँले उहाँसँग पूर्ण भरोसा राख्नुपर्ने हुन्छ। यदि तपाईँसँग पूर्ण भरोसा छैन भने उहाँले तपाईँसँग काम गर्न सक्नुहुन्न। उहाँले तपाईँसँग एउटा सम्बन्ध, घनिष्ठताको सम्बन्धमा हामी परमेश्वरसँग रहन सक्दैनौँ। जब हामी पूर्ण भरोसा, यहाँ बाइबलले पनि बारम्बार भनेको छ र मैले पनि भनिरहेको छु कि दुधे बालकको जस्तो एउटा भरोसा चाहिँ हामीमा चाहियो। परमेश्वरसँग त्यो भरोसा हामीले राख्नुपर्ने हुन्छ। तपाईँले पढ्नुभएको होला, बाइबलमा एउटा घटना छ जब परमेश्वर पानीमाथि हिँडिरहनु भएको थियो र त्यसमा चाहिँ परमेश्वर हिँडिरहनु भएको चेलाहरू सामु देखा पर्नुभयो र त्यहाँ 12 जना चेलाहरू थिए र त्यसमध्ये चाहिँ पत्रुसले पानीमा जब येशूलाई हिँडिरहेको देखे र त्यो अचम्म माने र उनलाई त्यो गर्न, त्यो पानीमाथि त्यो हिँड्न मन लाग्यो र परमेश्वरसँग उनी अगाडि बढ्न खोजिरहेका थिए, परमेश्वरसँग नजिक जान खोजिरहेका थिए। तब जब ऊ जान्छन् पनि, जब परमेश्वर येशू ख्रीष्ट पानीमाथि हिँडिरहनु भएको थियो र पत्रुसले भन्छन्, येशू ख्रीष्ट कि म पनि त्यहाँ आउन सक्छु? जब परमेश्वरले भन्नुहुन्छ हुन्छ आऊ भन्नुहुन्छ। र जब सुरुमा उसले चाहिँ पूर्ण भरोसा राखेर ऊ अगाडि बढिरहेको हुन्छ, पानीमाथि पनि ऊ हिँड्न सफल भइरहेको हुन्छ र बीच बाटोमा चाहिँ उसले तल समुद्रको त्यो पानीलाई, त्यो गहिराइलाई उसले देख्दछ, तल हेर्दछ, समस्या, चिन्ता अनि फिक्रीमा ऊ हेर्दछ। त्यो नै चिन्ता अनि फिक्री ऊ डरायो, डरले चाहिँ परमेश्वरसँग पुग्न दिएन। हामी यहाँ देख्न सक्छौँ पत्रुस परमेश्वरको नजिक पूर्ण रूपमा उहाँको अङ्गालोमा पुग्न सकेनन्। उहाँले बोलाउनु भएको थियो, आओ मसँग, मसँग पूर्ण भरोसा राखेर अगाडि बढ भनेर परमेश्वरले बोलाउनु भएको थियो। पूर्ण भरोसा यो पत्रुसले मसँग राख्छ कि राख्दैन भनेर उहाँले बोलाउनु भएको थियो। तर पत्रुसले जब बीच ठाउँमा पुगे, त्यहाँ उनले के देखे त भन्दाखेरि पानीको गहिराइले, समुद्रको त्यो डरले उनी अगाडि बढ्न सकेनन्। त्यो आज पनि त्यसै गरी हामी पनि हाम्रो जीवनमा चिन्ता अनि फिक्री हरेक थोकले आज सताएर हामी परमेश्वरसँग त्यो नजिक पुग्न त हामी सकिरहेका त छैनौँ। आज परमेश्वरको नजिक पुग्नका निम्ति यी कुराहरूले रोक्दछन्। जब हामीले उहाँसँग अगाडि बढिरहेका हुन्छौँ, उहाँसँग अगाडि हामी बढ्ने इच्छा गरिरहेका हुन्छौँ, गहिराई रूपमा घनिष्ठताको सम्बन्धमा हामी अगाडि बढ्ने, परमेश्वरलाई पूर्ण रूपमा उहाँको मुहारलाई हेरेर हामी अगाडि बढिरहेका हुन्छौँ, तब संसारको फिक्री, चिन्ता अनि हरेक थोकले आज परमेश्वरसँग त्यो अगाडि बढ्नको निम्ति, उहाँमा को नजिकतामा जानको लागि, उहाँको अङ्गालोमा हामी बेरिनको निम्ति चाहिँ आज त्यो समस्या, चिन्ता अनि त्यो डर, त्यो फिक्रीले हामीलाई त्यहाँ परमेश्वरको नजिक हामीलाई पुग्न दिइरहेको छैन।
यो चाहिँ एउटा बाधा हो। उहाँको नजिक, उहाँसँग सम्बन्ध, एउटा पिताको सम्बन्धमा हामी उहाँले जुन प्रेम गर्नुहुन्छ, जुन उहाँले हामीलाई यो संसारमा हामीले योजना दिनुभएको छ, हामीले के गर्नुपर्ने हो, कसो गर्नुपर्ने, हामी उहाँको अनुसार वचन अनुसार हामी यदि हिँड्न सकिरहेका छैनौँ र उहाँले चाहिँ आज हामीलाई बोलाउनु भएको छ, मेरोसँग आऊ, मेरो नजिक आऊ, म तिमीहरूलाई अँगालोमा बेर्न चाहन्छु, म तिमीलाई जीवनको बाटो, स्रोत, म आशिषका ढोकाहरू खोलिदिनेछु भन्नुहुन्छ। तब हामी उहाँको नजिक हामी जानै सक्दैनौँ, उहाँको नजिक हामी पुग्नै सकिरहेका छैनौँ। किन त भन्दाखेरि हामीमा पूर्ण भरोसा छैन। हामीले डर अनि चिन्ता अनि फिक्रीलाई चाहिँ आज हामीले आफैले समाधान गर्न खोजिरहेका छौँ। आज हामी आफै अनि त्यो कुराहरूलाई लिएर हामी टेन्सनमा अनि चिन्ता अनि फिक्रीमा हामी जिइरहेका छौँ। यस कारणले गर्दाखेरि परमेश्वरसँग हामी नजिक पुग्नबाट यो कुराले रोकिरहेको छ। र अर्को पनि घटना म यहाँलाई भन्न चाहेँ। जब दाउद र गोलियतसँग जुन जब त्यो युद्ध भयो, तब दाउदले पनि त्यसै गरी त्यो गोलियत देखेर, त्यो अजङ्गको त्यो राक्षस एउटा अजङ्गको त्यो मानिस देखेर उनी डराएको भए आज परमेश्वरको योजना उनले पुरा गर्न सक्ने थिएनन्। उनले सिर्फ दाउदले कसलाई हेरे? परमेश्वरलाई हेरे, परमेश्वरमा पूर्ण भरोसा राखे र उनले चाहिँ गोलियतमाथि विजय हासिल गर्न सके। आज सुन्नुहोस्, तपाईँ यो घटनाबाट पनि तपाईँ आज आफूलाई आफूलाई एउटा मनन गर्नुहोस् र एउटा प्रश्न गर्नुहोस् मनमा, मेरो विश्वास कस्तो छ कि मैले डर अनि फिक्री चिन्तालाई त मैले आफू साथमा लिएर हिँडिरहेको छैन, मैले त्यो कुरालाई लिएर म आफै त्यो समाधान गर्न सक्छु, म सबै थोक मै नै हो, मभन्दा जान्ने कोही छैन, म त सबै थोक गर्न सक्छु भनेर तपाईँ अनि मैले आज त्यो कुराहरू आफै लिएर हिँडेका छैनौँ, म भरोसा पूर्ण राखेका त छैनौँ। यदि त्यस्तो हो भने आज नै परमेश्वरमा पूर्ण भरोसा राख्नुहोस्। जस्तो दाउदले भरोसा राखेका थिए, उनले के भनेको थिए, अरू मानिसहरूले उसलाई खिसी गरिरहेका थिए, अरू मानिसले उसलाई होच्याइरहेका थिए, तब दाउदले के भने, मसँग सेनाहरूका परमेश्वर हुनुहुन्छ, म लड्ने होइन, मसँग हुनुहुने सेनाहरूका परमेश्वर लड्नुहुनेछ भनेर दाउदले उत्तर दिएका छन्। र सबै मानिसहरू चकित परे र अन्त्यमा दाउदको विजय भएको छ। र गोलियत चाहिँ एउटा सानो एउटा ढुङ्गाले एउटा उनको निधारमा लागेर उनी गोलियत चाहिँ आज मृत्यु भएको हामी बाइबलमा त्यो हामी घटना देख्दछौँ। त्यो के एउटा त्यो सानो ढुङ्गाले मात्र त्यो गोलियत मरेको होला त होइन। सबैभन्दा ठुलो कुरा चाहिँ दाउदले परमेश्वरमा पूर्ण भरोसा राखे र त्यो पूर्ण भरोसामा राखेको कारणले गर्दाखेरि उनको काममा सफलता भयो। उनले आफूमा नै म नै गर्न सक्छु होला, म नै अरू विभिन्न तरिकाले यसलाई मार्न सक्छु होला, उनले धेरै योजना बनाएनन्, धेरै तरिका आफू कल्पना गरेर आफ्नै दिमागको उनले सोचेर चाहिँ एउटा एउटा रणनीति योजना बनाएन कि मैले यसलाई कसरी मार्न सक्छु होला। उनले चाहिँ पूर्ण भरोसा, मसँग सेनाहरूको परमेश्वर मसित हुनुहुन्छ भनेर उनले विश्वास गरे, पूर्ण भरोसा परमेश्वरमा राखे, तब उनको विजय भएको हामीले देख्दछौँ। यसै कारणले गर्दाखेरि हामीले चाहिँ पूर्ण भरोसा आज हामीले चाहिँ परमेश्वरमा हरेक थोक परमेश्वरमा सुम्पिदिनुहोस्, आजै सुम्पिनुहोस्। यही भिडियो हेर्दा हेर्दै तपाईँले मनमा भन्नुहोस्, परमेश्वर म मेरा जीवनका फिक्रीहरू, तपाईँ आफ्नो समस्या के के छ त म जान्दिनँ, तपाईँ जान्नुहुन्छ, तपाईँ भन्नुहोस्। मेरो चिन्ता अनि फिक्री, मसँग यो समस्या छ, म यो भएर गुज्रिरहनु भएको छ, यो कुराहरूले चिन्ता अनि फिक्रीले मलाई डर ल्याइरहेको छ, यो डरलाई हटाउने आत्मा दिनुहोस् र तपाईँमा पूर्ण रूपमा भरोसा राख्नको निम्ति मलाई सहायता गर्नुभएको होस् भनेर तपाईँ प्रार्थना गर्नुहोस्। मनमा नै तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ हरेक कुन ठाउँमा हुनुहुन्छ, कहाँबाट भिडियो हेर्न आउनुभएको छ, तपाईँ कुन परिस्थितिमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ म जान्दिनँ, तर तपाईँले मनमा नै यो कुरा भन्न सक्नुहुन्छ। परमेश्वरले तपाईँको त्यो चिन्ता फिक्री, तपाईँलाई त्यो हरेक बन्धनबाट परमेश्वरले तपाईँलाई आज छुटकारा दिन चाहनुभएको छ। परमेश्वरले तपाईँलाई आज यस भिडियो मार्फत तपाईँलाई आज पूर्ण चङ्गाई दिन खोज्नुभएको छ। तपाईँ रोग बिमारीमा हुनुहुन्छ भने, तपाईँ भविष्यको चिन्तामा हुनुहुन्छ भने, हरेक प्रकारको चिन्ता अनि समस्या तपाईँ हुनुहुन्छ भने परमेश्वर तपाईँलाई आज यस भिडियो मार्फत तपाईँलाई सन्देश दिन खोजिरहनु भएको छ। तपाईँहरूसँग बोल्न खोजिरहनु भएको छ कि नडरा, म तेरो साथमा छु, नडरा, म तेरो साथमा छु, तेरा चिन्ता अनि फिक्री ममा राख। हे सबै थाकेका र बोझ दबिएका हौ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भनेर येशू ख्रीष्टले भन्नुभएको छ। हाम्रो चाहिँ समस्या अनि फिक्री, हाम्रो हरेक बोझहरूलाई चाहिँ हामीले आज परमेश्वर येशू कहाँ हामीले लगेर राख्नुपर्दछ। आज हामीले त्यो आफैलाई आफूमा समस्यालाई त्यो लिएर नबसौँ। त्यो समस्याको डरलाई, त्यो समस्याको कारणले गर्दा डरमा हामी नजिउँ। त्यो डरलाई आज नै हटाइदिनुहोस्। उहाँमा पूर्ण रूपमा भरोसा राख्नुहोस्, पूर्ण रूपमा, अलिकति होइन, आधी होइन, पूर्ण रूपमा। जसरी मैले बारम्बार भिडियोको अघिदेखि नै भनिरहेको छु, कसरी एउटा सानो बालकले आफ्नो बुबा, आफ्नो आमा अनि बुबालाई उसले कसरी भरोसा राखेको हुन्छ, त्यो कुरालाई तपाईँले याद गर्नुहोस्। र भिडियोलाई हेरेर तपाईँले केही कुरा सिक्नुभयो र भनिकन म परमेश्वरबाट प्रेरित भएको यो भिडियो उहाँले मलाई आज जब म प्रार्थना गरिरहेको थिएँ भिडियो बनाउनुभन्दा अगाडि, तब उहाँले मलाई आज एउटा प्रार्थना गर्दा गर्दाखेरि नै उहाँले मलाई यो एउटा सन्देश तैँले भन्नुपर्छ। आज मेरा छोरा अनि छोरीहरू आज विभिन्न प्रकारको समस्यामा गुज्रिरहेका छन्, विभिन्न समस्याले उनीहरूलाई गाँजिरहेको छ र उनीहरू त्यो समस्यादेखि उनीहरू डराइरहेका छन्। त्यो समस्याबाट उनीहरू चाहिँ ममा राख्न सकेका छैन। ममा पूर्ण भरोसा आज मानिसहरूले मेरा छोरा अनि छोरीहरूले राख्न सकेका छैनन् भनेर जब उहाँले मसँग भन्नुभयो, तब म यो भिडियो बनाउनको निम्ति प्रेरित भएँ र यहाँहरूको माझमा म भिडियो लिएर आएको छु। र अर्को तपाईँलाई म एउटा उत्साह दिनको निम्ति अर्को वचन पनि यहाँले मसँग पढ्न सक्नुहुनेछ। यशायाह 41:10 यहाँले हेर्न सक्नुहुन्छ। आफ्नो बाइबल खोलेर मसँगै तपाईँले पढ्न सक्नुहुनेछ। यहाँ भन्नुभएको छ, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। वाह, कति राम्रो, कति मिठो वचन। परमेश्वरले आफै खुद उहाँले बोल्नुभएको यो जीवित वचन हो। तपाईँहरूले भन्नुहुन्छ नि, परमेश्वर खै बोल्नुभएको, कहाँ बोल्नुभएको छ, परमेश्वर त मसँग बोल्नुहुन्न। यही वचनले नै तपाईँ मार्फत परमेश्वर बोल्नुभएको यही नै हो। उहाँ सिधै अगाडि मानिस जस्तो अगाडि आएर उहाँ बोल्नु हुँदैन, उहाँ वचन मार्फत बोल्नुहुन्छ र उहाँले तपाईँसँग स्पष्ट बोलिरहनु भएको छ। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म सम्हाल्नेछु। तपाईँ जब जब तपाईँ निरुत्साहित हुनुहुन्छ, जब तपाईँलाई चिन्ता अनि फिक्री सताउँदछ, तपाईँ यस खण्ड, यस वचनलाई तपाईँ पढ्न सक्नुहुनेछ। तपाईँले यस खण्डलाई, यस वचनलाई तपाईँले याद गरेर राख्नुहोस्। यशायाह 41:10 आफ्नो मनमा, दिमागमा तपाईँले राख्नुहोस्। र तपाईँलाई जब चिन्ता अनि फिक्रीले सताउँदा तपाईँ यो पढ्नुहोस् र उहाँमा भरोसा राख्न, उहाँको समस्या अनि चिन्ता अनि हरेक कुराहरू फिक्री उहाँमा राख्नलाई तपाईँ सक्नुभएको छ। उहाँमा तपाईँलाई उहाँले अवश्य नै तपाईँले उहाँलाई परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, यदि पूर्ण रूपमा भरोसा तपाईँले राख्नुभयो भने। आज हाम्रो देशको घटना अनि परिस्थिति चाहिँ ठिक छैन। आज विभिन्न दङ्गा फसाद भइरहेको छन्, आन्दोलन भइरहेको छ, कसले विभिन्न राजनीतिक उथलपुथल भइरहेको छ। समस्यामा आज देश एउटा विषम परिस्थितिमा छ। हामीलाई थाहा छैन हाम्रो भविष्य के हुन्छ, अब देशको भविष्य कस्तो हुन्छ, हामी केही पनि जान्दैनौँ, तर परमेश्वर जान्नुहुन्छ। उहाँलाई सबै कुरा थाहा छ। यस नेपाल देशको लागि उहाँको योजना के छ उहाँ हरेक थोक जान्नुहुन्छ। परमेश्वरमा हामी हरेक थोक उहाँमा राखौँ, हामी पूर्ण भरोसा राखौँ। आज देशको परिस्थितिले गर्दाखेरि आज पनि चिन्ता नलिनुहोस्, यो देशमा के हुन्छ होला, कस्तो हुन्छ होला र मेरो भविष्य कस्तो हुन्छ, तपाईँ त्यो चिन्तामा तपाईँहरू नडुबिरहनुहोस्। पूर्ण भरोसा परमेश्वरमा राख्नुहोस् र उहाँले तपाईँलाई अवश्य नै एउटा शान्ति अनि एउटा आनन्दको महसुस तपाईँलाई दिनुहुनेछ जब तपाईँले परमेश्वरमा पूर्ण भरोसा राख्नुभयो भने। र यस देशको निम्ति पनि तपाईँले निरन्तर प्रार्थना गर्नुहोस्, यस देशको भविष्यको लागि, यस देशका राजनीतिक व्यक्तिहरूको लागि, उच्च ओहदामा रहनुहुने व्यक्तिहरूको लागि, हाम्रो देशका हरेक उच्च ओहदामा रहनुहुने र हाम्रो देशका वासीहरूलाई सबैको निम्ति तपाईँले प्रार्थना गर्न सक्नुहुनेछ। र प्रार्थनामा परमेश्वर प्रार्थनाको साथसाथै पूर्ण भरोसा पनि तपाईँले राख्नुहोस् र डर अनि चिन्ता अनि फिक्रीमा आजको यस दिनदेखि तपाईँ जिउन छोड्नुहोस् भनिकन म तपाईँलाई आग्रह गर्दछु। डरले चाहिँ आज हामीलाई परमेश्वरको नजिक होइन कि हामीलाई पछिल्तिर धकेलिरहेको हुन्छ। डर चाहिँ अन्धकारको शक्ति ल्याउँदछ र विश्वास अनि भरोसा र आनन्द शान्ति चाहिँ परमेश्वरको तर्फबाट आउँदछ। र म अब भिडियोको अन्तिममा छु र भिडियोको लागि अन्तिम गर्नभन्दा अगाडि म तपाईँहरूको माझमा एउटा वचन पढ्नेछु र त्यो वचनलाई पढेर म आजको भिडियोलाई म अन्त्य गर्नेछु। र अझ मसँग तपाईँहरूले आफ्नो बाइबल हेर्न सक्नुहुनेछ। 2 तिमोथी 1:7 म तपाईँहरूलाई पढिदिनेछु। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। हामीलाई डरको आत्मा होइन, तर शक्ति, हामी साहसमा जिउने। आज हामी संसारका मानिसभन्दा अलग भएर र संसारका मानिसहरू त्यो आज अल्मलिराखेर चिन्ता अनि फिक्रीमा हामी अल्मलिराखेर आज हामी जिउने होइन, तर हामी शक्ति, प्रेम र आत्मसंयमको आत्मा उहाँले परमेश्वरले दिनुभएको छ। हामीले चाहिँ प्रेम, शान्ति, आनन्दमा हामीले चाहिँ जिउनु पर्ने हुन्छ। तपाईँमा त्यो शान्ति, त्यो प्रेम केले खोसिरहेको छ, कुन कारणले खोसिरहेको छ, ममा के डर छ, के फिक्रीले गर्दाखेरि आज परमेश्वरमा पूर्ण भरोसा राख्न सकेको छैन, त्यो प्रेम, आनन्द, शान्ति मेरो मनमा किन छैन भने तपाईँले आफैले आफूलाई प्रश्न गर्नुहोस् र परमेश्वरसँग पनि तपाईँ प्रार्थना गर्नुहोस्। र यशैया 41:10 पढ्नुहोस्, 2 तिमोथी 1:7 पनि तपाईँले मनन गर्नुहोस् र परमेश्वरको वचनलाई पढ्नुहोस्, निरन्तर प्रार्थना गरिरहनुहोस् र परमेश्वरले तपाईँलाई अवश्य नै सहायता गर्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट यहाँहरू सामु म बिदा हुन चाहन्छु। भिडियोलाई म अब यहीँ टुङ्गाउन चाहन्छु र भिडियोलाई अन्त्य गर्नभन्दा अगाडि म तपाईँहरूको माझमा एउटा केही सानो एउटा अपिल गर्न चाहन्छु। यस भिडियोलाई अगाडि बढ्नको निम्ति, परमेश्वरको राज्य विस्तारको कामको निम्ति, सुसमाचारको निम्ति र विभिन्न ठाउँमा गएर गवाही सङ्कलन गर्नको लागि र तपाईँहरूले मलाई यस च्यानलको निम्ति आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने प्रार्थना सहित तपाईँले जब दिनुहुन्छ, प्रार्थना सहित तपाईँले जब यस च्यानलको लागि, यस राज्य परमेश्वरको राज्य विस्तारको लागि, सुसमाचारको खातिर तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने ई सेवामा स्क्रिनमा ई सेवाको क्युआर कोड आइरहेको छ र तपाईँले त्यसको साथसाथै ई सेवाको नम्बर पनि देख्न सक्नुहुनेछ र यहाँले आफ्नो जति सक्नुहुन्छ परमेश्वरसँग प्रार्थना गरेर तपाईँले यस च्यानलको निम्ति सहयोग गर्न सक्नुहुन्छ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह।